नेक्स्ट वान is सफ्टवेयरको quality attributes. फर्स्टमा एट्रिब्युट्स भनेको के हो बुझ्नु पर्यो। एट्रिब्युट्स भनेको के हो भन्दाखेरि कुनै पनि अपरेसन्स गर्नु पर्यो, त्यहाँनिर हामीले इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्नुपर्ने हुनसक्छ। इन्फर्मेसन्सहरू यसरी एक्सचेन्ज गर्छौँ कि त्यो एट्रिब्युट्समा डिफाइन भएको डेटा टाइप्सहरूबाट, इन टर्म्स अफ सफ्टवेयरको भाषामा भन्नुपर्दा हो। जस्तै अब हामीले कुनै पनि इन्ट भेरिएबल डिफाइन गऱ्यौँ, त्यहाँनिर इन्टेजर भ्यालु नै आउँछ। फ्लोट भेरिएबल डिफाइन गऱ्यौँ, त्यहाँनिर फ्लोट भ्यालु नै आउँछ भने they are the attributes of softwares है। अब यसमा कस्तो टाइपको क्वालिटीहरू मेन्टेन गर्ने भन्दाखेरि चाहिँ that should be functional quality, that should be structural quality and process quality. त्यसले कसरी टास्क गर्छ, जस्तै हामीले कुनै पनि भेरिएबल्स डिफाइन गऱ्यौँ इन्टेजर्स ए भनेर, त्यसमा कस्तो टाइपको भ्यालु आउनु पऱ्यो, इन्टेजर्स टाइपकै आउनु पऱ्यो। That should be correctly performs. त्यसको इन्टेन्डेड पर्पज के हो भन्दाखेरि त्यो भेरिएबलको अलवेज इन्टेजर टाइपको डेटा टाइप्स भएको भ्यालु असाइन गर्ने अथवा रिट्राइभ गर्न खोज्यो भने इन्टेजर भ्यालु नै रिट्राइभ गर्ने if we use that variables. That is how the functionality के पर्पजको लागि डिफाइन गरेको त्यही पर्पजको लागि हुनु पर्यो। जस्तै some of the attributes of functional quality are meeting the specified requirements, creating software that has few defect, good enough performance, ease of learning and ease of use. They are the functional quality. अहिले हामीले जुमबाट लर्न गर्न सजिलो छ, they are easy to use, communications without lagging के भइरहेको छ, यहाँनिर इन्फर्मेसन्सहरू ट्रान्सफर भइरहेको छ। That is all about the quality, त्यसको एट्रिब्युट्सहरू है। स्ट्रक्चरल क्वालिटी, अब यो जुम मिटिङलाई कसरी कस्तो टाइपको स्ट्रक्चरमा बिल्डअप गर्ने। फर इक्जाम्पल तिमी अहिले मोबाइलबाट पनि एक्सेस गर्न खोजिरहेछौ, ल्यापटपबाट पनि एक्सेस गर्न खोजिरहेछौ, that is all about the structural define. त्यहाँनिर रेस्पोन्सिभ टेस्टहरू गर्नु पर्यो होइन, जस्तो सुकै डिभाइसमा पनि that should be configurable होइन, विदाउट हाइडिङ एनी इन्फर्मेसन्स। त्यसैले स्ट्रक्चरल क्वालिटी पनि के हुनु पर्यो, वेल डिफाइन्ड भएको हुनु पर्यो। जस्तै code testability, code maintainability, code understandability, code efficiency, code security, they are all the structural qualities of softwares. Next one is process quality. कुनै पनि सिस्टम्स बिल्डअप गर्दा त्यहाँनिर कस्तो हुन्छ, स्टेप बाई स्टेप टास्कहरू डिफाइन गरेको हुन्छ for doing something, that doing something called as a process है। त्यसैले प्रोसेस र मेथड्स is different कुरा। प्रोसेस भनेको कुनै पनि step by step representations of कुनै टास्क। तिमीले मेथड्स भनेको they are प्रुफ्ड कुराहरू, they are already exist, त्यसको आफ्नै प्रिन्सिपल्स हुन्छ तिमीले कुनै मेथड्स अप्लाई गर्यो भने। त्यसैले त्यो मेथड्स गर्नको लागि तिमीले युज गर्ने step by step representation is called process. त्यसरी नै हामीले कुनै पनि सफ्टवेयर बिल्डअप गऱ्यौँ भने त्यसको आफ्नै कस्तो टाइपको प्रोसेसहरू डिफाइन गऱ्यौँ भने चाहिँ त्यसको क्वालिटी इम्प्रुभ गर्न सकिन्छ, त्यसको क्वालिटी एट्रिब्युट्सहरूलाई म्यानिपुलेट गर्न सकिन्छ easily. Quality of development process significantly affect the value receive by the user, development teams and sponsorship. जस्तै तिमीले कुनै पनि सफ्टवेयर बिल्डअप गर्न खोजेको छ, त्यसको बजेटको कुरा आउँछ, टाइमको कुरा आउँछ, इफोर्टको कुरा आउँछ, how we develop, त्यहाँदेखि डिफ्रेन्ट टास्कहरू गर्नुपर्ने हुन्छ, त्यसलाई कसरी म्यानिपुलेट गर्ने, they are all the process that should be in proper manners. जस्तै मिटिङ डेलिभरी डेट्स, मिटिङको बजेट्सहरू होइन, a repeatable development process that reliable delivers. तिम्रो मिटिङको बजेट चाहिँ फिक्स्ड गरेको छ, मिटिङको डेडलाइन्सहरू फिक्स गरेको छ भने that should be completed by that deadline. त्यो डेडलाइनसम्म हामीले सकिसक्नुपर्छ। डिफाइन गरेको बजेट्समा हामीले त्यो बजेटलाई एप्लिकेबल्स गरेर त्यही बजेटमा सघाउनु पर्ने, that is all about the process. They are the software quality एट्रिब्युट्सहरू।